भिडियो गलत हो भने त्यहाँ कुरालाई कारवाही गर्ने, भिडियो सही हो भने कैलाश सिरालाई त जेल हाल्नु परेन भने।
निकालिदेऊ, कारवाही गर, हाल्नु पर्यो। तर भिडियो नै हटा भनेपछि त कैलाश सिरुवा त भयङ्कर शक्तिशाली मान्छे पो रहेछ नि त। सहकारी ठगहरूलाई कारवाही गर्नुपर्छ, सकेका पो रहेछन् त सहकारीहरूले त। यी सबै ठगै ठग, ठगै ठग रहेछन्। त्यसकारण यी सबै ठगहरूलाई बाँध्नुपर्छ र यिनीहरूको सम्पत्ति सिज गरेर पीडितहरूलाई दिनुपर्छ भन्नुभएको छ।
रवि लामिछाने गृहमन्त्री हुँदा उसको चाहिँ छानबिन नहुने, अनि एउटा सांसदको चाहिँ उस्तै केसमा चाहिँ उसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने कस्तो खालको नियम कानुन हो त?
हजुर, सत्तामा भएपछि त आफ्नो शक्तिको त प्रयोग मान्छेले गरिहाल्छ नि, अर्कालाई पो कानुन लाग्छ त आफूलाई किन लाग्छ र? त्यो रविलाई चलाइदिनु पनि भएन, किनभने उसले सरकारबाट झिक्यो भने सरकार गर्लममै गिरिहाल्छ। पार्टीका ठुला नेताजीहरूसँग पनि अलिअलि द्रव्य चाहिँ त्यता पनि पुगेको छ। आकाशमा जाओस् कि पत्तालमा जाओस् कि पानी मुनि डुबोस्, त्यसलाई चाहिँ पक्रेर ल्याउँछु भनेर जनतालाई भन्ने त्यो त गफ गुड्डी हाँक्या मात्रै रहेछ नि त। खै त ल्याएको, ल्यायो र उसले सबै सत्य कुरो भनिदियो भने आफै आफै हतकडी लाग्छ।
फाइल खोल।
कैलाश सिरुवालाई पनि बोलाउनु पर्छ कि पर्दैन, तर उहाँलाई बोलाउन सक्दैनन्, किनभने उहाँको हातमा धेरैवटा इन्फर्मेसन छ, सबैका फाइलै होलान् उहाँसँग, अनि डराउनु परेन उहाँसँग।
अन्त कान्तिपुरसँग रवि लामिछाने झुक्ने भए
झुकिसके जस्तो लाग्यो मलाई। एउटा स्ट्याटस
बालेनको एउटा स्ट्याटसले नेता व्यवस्था यो सिस्टम सबैलाई हल्लाउँछ।
टक अफ the town त्यही नै स्ट्याटस हुन्छ। जय बालेन।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टिभी स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
अब चुनाव त यो सेलाइसक्यो, यो कुरा हटाइदिउँ। यो अडियो टेपले अहिले तरङ्ग मचाएको छ।
हजुर हजुर
पत्रकारहरू लालटिन जुलुस बिहानै बिहानै 7 बजे लालटिन जुलुस गर्न थाले, विरोध गर्न थाले।
हजुर
वकिलहरू एक भएर सर्वोच्चको जुन सर्वोच्च आकर्षण भयो यावत कुरा सबै थाहा छँदैछ।
हजुर,
यो टेप प्रकरणलाई यहाँले कसरी हेर्नु भएको छ?
थाहा छँदैछ। होइन, यो टेप प्रकरणमा चाहिँ अब के छ भने अब यो सबै यो गणतन्त्रको मजा लिँदै जाउँ हामीहरू। यस्ता यस्ता घटनाहरू अब सबै के के नसोचिएका घटनाहरू पनि भइरहेछन् गणतन्त्रमा।
हजुर,
मलाई चाहिँ शङ्का लाग्न त पायो नि, मैले खालि शङ्का मात्रै उब्जाएको।
पाए पाए।
अहिले पो झलझली सम्झिन्छु, त्यो पुडासैनीजीले मर्ने बेलामा श्राप दिएको छ क्या उहाँलाई एउटा। अर्को कुरो हुनसक्छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधानमन्त्रीज्यूले रविलाई दबाब दिएर यसलाई सक भनेर लगाएको पनि हुनसक्छ। जे पनि हुनसक्छ नेपालमा
भने अर्थ कान्तिपुरसँगको सिधा कुराको सिधै लडाइँ देखियो।
देखियो। हजुर,
सिधा कुराले एउटा जबरजस्त तपाईँको रेकर्डेड अडियो रेकर्डेड भिडियो सार्वजनिक गर्यो।
गर्यो।
त्यो सार्वजनिक दिने मान्छेलाई पनि आज सर्वोच्चले बोलाएको छ। यहाँ संवाद गरिराख्दाखेरि युवराज कडेलको हिजो सर्वोच्चमा बयान सकिसकेको छ, अर्को साथीको आज बयान हुँदैछ।
हजुर हजुर, हुँदैछ।
सम्भवतः यही केसमा समाचार छापेकै भरमा युवराज कडेललाई हिरासत राख्ने वा तपाईँको तारेखमा छोड्ने यो त स्वतन्त्र पत्रकारितामाथिको हस्तक्षेप होइन भने।
हजुर, यसो हेर्दाखेरि देखिन्छ, तर त्यस्तो भयो भने पनि अचम्म नमान्नु। अब हुनसक्छ गृहमन्त्रीजीलाई नि यसलाई पनि अब टुङ्गो लगाइदिउँ भनेर भित्र कुनै कन्फ्लिक्ट थियो र उहाँ आफै पो लाग्नु भएको छ कि, हेर्दै जाउँ।
युवराज कडेलजी जो हुनुहुन्छ यो सिधा कुराको युवराज कडेल हिजो रविजीको सहकर्मी,
हजुर हजुर, सहकर्मी।
आज रवि गृहमन्त्री भएपछि यो 2 वर्ष पहिलेको यो अडियो रविजी गृहमन्त्री भएको बेलामा सार्वजनिक भयो।
हजुर हो भनेपछि त कतै उहाँ आफै गृहमन्त्रीज्यू होइन, हाम्रो माननीय गृहमन्त्रीज्यू
त्यही त बजारमा कुरा गर्न थालेछ क्या डाक्टर साहब, यो सिधा कुरा र कान्तिपुरको होइन कि कैलाश सिरुवा र रवि लामिछाने बिचको लडाइँ हो भनेर।
हो, यो लडाइँ हो भन्ने जस्तो पनि देखिन्छ। र अब नहुने कुरो के छ र, पुडा मैले भनिसकेँ त अहिले झलझली त्यो पुडा सैनिकले रुँदै श्राप दिएको कुरा, रवि तिमीले यसो गर्यौ, रवि तिमीले यति खायौ, रवि तिमीले मलाई यसो गर्यौ, तिमीलाई कहिल्यै सुविस्ता नहोस् भनेर श्राप दिएर चाहिँ उहाँले चाहिँ अब सुइसाइड भनिन्छ, त्यो भनेको त हो, दोष दिएको त हो।
हजुर,
भनेपछि अब त्यसै गरेर पछि ड्राइभर पनि छतबाट खसेको कुरो छ, त्यो पनि के कसो हो हामीले बुझ्दैनौँ, सिधै दोष लगाउन सकिँदैन, देखेको छैन,
अब यता त्यसो भए युवराज कडेलले त्यो अडियो चाहिँ रविजीकै बलमा वा निर्देशनमा सार्वजनिक गरेको हो त त्यसो भए?
हुनसक्छ। त्यति गरेपछि त सक्न पाइयो नि त,
अनि अब कैलाश सिरुवा त तपाईँको पुरानो हस्ती, उसलाई कराब्जा पाऱ्यो भने लहर तान्दा पर तानिन्छ वा केपी ओली तानेलान्, प्रचण्ड तानेलान्, रविको भन्दा ठुलो शक्ति कैलाश सिरुवाको देख्यो त्यहाँ।
पुरानो हस्ती। हजुर हजुर, देखियो,
त्यसकारण रवि ब्याक सरेको हो त त्यसो भए?
हुनसक्छ।
अनि मुर्गा त त्यसो भए युवराज कडेल भयो नि त बनाएर त।
मुर्गा बनाउन सक्छन्।
हिजो उनको सर्वोच्चमा उनको फेस हेर्दाखेरि निकै नै निराश थिए।
त्यो त त्यसरी निराश हुने मान्छे चाहिँ होइनन्। अब अरू फिजिकल्ली पनि कहिलेकाहीँ विक हुन्छ, के हुन्छ, त्यसरी पनि निराश जस्तो देखिएको होला। अब हेर्दै जाउँ न, फैसला त भइहाल्छ नि, टुङ्गो लागिहाल्छ नि।
होइन, अब यो सत्ता र शक्तिकै कुरा गर्ने कि न्यायको कुरा गर्ने डाक्टर साहब? जस्तै यो टेप छानबिन हुनुपर्ने हो कि तपाईँको आदेश दिएर भिडियो हटा भन्नुपर्ने हो त?
कुरो आइसकेपछि त छानबिन हुनु पर्यो नि त, कसै।
अनि यसमा तपाईँको प्रेस काउन्सिल पनि आकर्षण हुने, अख्तियार आकर्षण हुने, सर्वोच्चले तपाईँको हटा भनेर निर्देशन दिने, यसको मतलब स्वतन्त्र पत्रकारिता कहाँ रह्यो नेपालमा?
हजुर हजुर हजुर। हो, स्वतन्त्र पत्रकारिता रहनु पर्थ्यो, किनभने यो सञ्चार जगत भनेको चाहिँ राज्यको चौथो अङ्ग हो, शक्तिशाली अङ्ग हो। त्यहाँबाट कुनै कुरो उठ्छ, काहीँ केही भयो भनेदेखि त्यसको छानबिन गरेर चाहिँ के हो सत्य र तथ्य कुरो आउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। तर पहिले स्वाट्टै हटा राख्न पाइँदैन भनेर अर्डर आइसकेपछि अब कोर्टको विरुद्धमा त हामीले के बोल्नु र, कोर्ट त शक्तिशाली हुन्छ।
वकिलहरू नै तपाईँको स्वागत नेपाल सर्वोच्चको त्यो आदेश विपरीत तपाईँको युवराज कडेलको पक्षबाट वकालत गर्ने भइसक्यो।
स्वागत नेपालले गरेको कुराहरू चाहिँ मलाई मनपर्छ। उहाँ प्राय निसाफको कुराहरू गर्नुहुन्छ, यो वा त्यो भन्नुहुन्न। जुन कुरा निसाफ हो, जुन कुरा हुनुपर्थ्यो त्यो हिसाबले बोल्ने भएको हुनाले र उहाँ एउटा चाहिँ एडभोकेट पनि भएको हुनाले,
उहाँ त फेरि पत्रकार पनि हो नि,
पत्रकार पनि हो, त्यो सबै कुरा उहाँले बुझेको हुनाले सायद उहाँ लड्नुहुन्छ होला।
होइन? उहाँ त लडिसक्नुभयो हिजो। अब एकजना बस सकेछ, अर्कोको आज र भोलि आज झिकाउने भनेको छ।
हजुर
जुन तपाईँको समाचार जसले यो ल्याए टेप रेकर्ड गरेर उनलाई पनि झिकाउन आदेश गरेको छ।
हजुर
आज अब आइतबार सकेपछि त्यसपछि स्वागतजीहरूको बहस हुन्छ, तर उनको लडाइँ त जारी छ। वकिलहरू तपाईँको ध्रुवलाल श्रेष्ठहरू, बालकृष्ण नेउपानेहरू, यी सबै यो केसमा चाहिँ
हजुर।
सिधा कुराको पक्षमा, किनकि भिडियोको त छानबिन हुनु पर्यो भन्ने आदेश हुनुपर्ने हो नि त।
हो, भिडियो छानबिन गर, त्यसमा चाहिँ अन्यथा भएको भए डिलिट गर, त्यसपछि मात्रै निर्णय दिनु पर्थ्यो।
सार्वजनिक भइसकेको भिडियो नि डाक्टर साहब, सार्वजनिक भइसकेको भिडियो त छानबिन भएर गलत भयो, भिडियो गलत हो भने त्यहाँ कुरालाई कारवाही गर्ने, भिडियो सही हो भने कैलाश सिरालाई त जेल हाल्नु परेन भने।
त्यही त, निकालिदेऊ, कारवाही गर, हाल्नु पर्यो। तर भिडियो नै हटा भनेपछि त कैलाश सिरुवा त भयङ्कर शक्तिशाली मान्छे पो रहेछ नि त।
त्यसकारण रवि पनि पछि हटेको हो नि त, किनभने यो भिडियो तपाईँको सर्वोच्च आदेशभन्दा अगाडि हटाएको रहेछ।
हो, भनेपछि त कति शक्तिशाली रहेछ नि त, अदालतलाईसम्म पनि प्रभाव पार्न सक्ने खुबी भएको र रविको पनि सातो खाइसकेको रहेछ उहाँले। अरू पनि के के छन् उहाँसँग इभिडेन्सहरू, विशेष गरी रविजीको विरुद्धमा यी पनि देखाइदिउँला है, तिम्रो ठाउँ छैन नि भनिदिएको पनि हुनसक्छ।
होइन भने त गृहमन्त्री रवि भिडियो टेप आएको छ, सिधा कुराले हटायो भने त्यो भिडियो अहिले तपाईँसम्म छ, मसम्म छ, सबैसँग छ,
हजुर हजुर, हटाए पनि त्यो हामी सबैसँग छ, कुरै भएन, उसले त राखेकै छ।
सबै प्रहरीसँग नहुने त कुरै भएन। अब प्रहरीलाई ल यो छानबिन गर भनेर निर्देशन गर्नु परेन रविले,
गर्नुपर्ने चाहिँ हो, आफ्नै सहकर्मी होइन र त्यो उहाँ चाहिँ आफ्नै सहकर्मी होइन, प्रहरीको प्रमुख भई के अरे गृह भनेको त प्रहरीहरूको पनि प्रमुख हो।
किन गरिरहेको छैनन्? हजुर,
यो चाहिँ खोजेर ल्याएर यसको बारेमा छानबिन गर, अन्यथा भएको भए हटाऊ, होइन भनेदेखि त्यही अनुसारको कारवाही गर भनेर पो भन्नु पर्थ्यो त।
कि छानबिन गर्न पनि रवि लामिछानेले सर्वोच्चको आदेश कुर्नुपर्ने हो त?
हो, त्यही त नपर्ने हो।
अनि प्रहरीले छानबिन नै गरेन भने त अनि युवराज कडेल त त्यसै दोषी देखिन्छ नि, तपाईँको सिधा कुरा दोषी देखिन्छ, फसाइन्छ नि त।
हजुर, हो, देखिन्छन् र देखाउन खोजेर उहाँलाई सक्न खोजेको हो कि भन्ने कता कता शङ्का लागेको छ क्या, शङ्का त लाग्न पायो नि।
किनभने सुरुमा एक्सनमा त आइहाले, अब केस उल्टिन थाल्यो, किन लहरो तान्दा पर हुने भयो।
हजुर हजुर,
कैलाश सिरुवाईले जुन 400वटा फाइलको कुरा गर्दै गरेको, रफादफा गर्ने मिलाउने करोडौँको त्यहाँ बार्गेनिङको कुराहरू छन् होइन,
त्यो सुनिन्छ, त्यो
त्यो आज गरेको मान्छेले त यो एउटा मात्रै त पक्कै गरेको होइन होला।
गरेको होइन होला।
टेपमा के भनेको छ भने कैलाश सरले हात हालेको यो त सजिलै मिल्छ है भनेछ, भने त्योभन्दा अगाडि त यिनले यस्ता सयौँ केस मिलाएको रहेछन्,
हजुर, मिलाएका रहेछन् भन्ने बुझियो बुझियो बुझियो, त्यो बुझियो।
बुझ्यो होइन त?
त्यसै शक्तिशाली भएका होइन रहेछन्।
किन गले त रवि सुरुमा? मानौँ न यदि रविले सिधा कुरालाई गो अहेड भनेको रहेछन् भने यो टेपको तपाईँको यो अडियो टेप प्रहरीले अनुसन्धान रिपोर्ट नबुझाउनु वा अनुसन्धान अहिलेसम्म त अनुसन्धान गरेको त देखिएको छैन नि।
हजुर, छानबिनै गर्न त्यो भनेको चाहिँ नेपालमा निसाफ मऱ्यो कि भन्ने पनि देखिन्छ।
कैलाश सिरुवाको हातमा केही पऱ्यो भने कैलाश सिरुवाकाजी र हजुर यस्तो पऱ्यो हामीलाई त्यहाँ अदालततिर गएर यसो गरिदिनु न भन्दा हुन्छ कि क्या हो भने जस्तो पो आउन थाल्यो यहाँ त।
त्यही त, जसोसुकै ठुलो केस होस्, प्रधानमन्त्री कहाँ, मन्त्री कहाँ वा अदालत नजाने कैलाश सिरोही कहाँ गए हुने भयो।
होस्, त्यहाँ जाँदा पनि हुने भयो अथवा प्रधानमन्त्री र प्रहरी प्रशासनको प्रमुखसँग जाँदा पनि हुन्छ। किनभने सहकारी प्रकरणमा हामीलाई अन्याय पर्यो, यसमा चाहिँ रवि लामिछानेको पनि हात छ, जीबी राई र उनीहरूले हामीलाई डुबाए, अरबौँ डुबाए, हामी फुटपाथमा आयौँ भनेर विभिन्न ठाउँबाट कम्प्लेन त आयो त। प्रधानमन्त्रीले भन्नुभयो छैन यसमा रविको केही पनि छैन भनिसक्नुभयो। प्रहरीको प्रमुखले पनि होइन उहाँको कतै संलग्नता केहीमा पनि छैन, सफा हुनुहुन्छ भनिदिनु भयो। जुन कुरो चाहिँ अदालतले भन्नु पर्थ्यो, अदालतले भन्ने कुरा त अब प्रहरीको प्रमुखले नै भन्नुभयो, अनुसन्धानै गरेको छैन भनेपछि कसरी भन्नुभयो भन्ने कुरा आउँछ नि।
त्यही त, जुन कुरो प्रहरीले अनुसन्धान गर्नुपर्ने हो त्यो कुरो चाहिँ अदालतले बोल्यो, जुन कुरो अदालतले बोल्नुपर्ने कुरा त्यो चाहिँ प्रहरीले बोल्यो।
अदालतले बोल्यो, प्रहरी प्रशासन र प्रधानमन्त्रीज्यूले बोल्नुभयो, त्यसमा अलिकतै पनि मोरल भइदिएको भए रवि गृहमन्त्री आफैले म माथि कुरो उठिगयो, त्यत्रो कुरो उठेपछि कुर्सीमा बसिराख्नु मैले हुँदैन, त्यसकारण संसदीय छानबिन बनाउनुहुन्छ कि जसरी छानबिन गरे पनि गर्नुहोस् र मैले क्लिन चिट पाएँ भने मात्रै गृहको कुर्सीमा बस्छु भन्न सक्नु पर्थ्यो। भले अनुसन्धान नै गर्न दिनु भएन, संसदीय छानबिन पनि बनेन, त्यो बनाउनु भन्दा काङ्ग्रेसले त माग एकोहोरो गरेको गरेको थियो, संसद अवरुद्ध गरेकै थियो, बरु संसदलाई नै कोल्याप्स पारिदिएर अध्यादेशबाट काम हुन लाग्यो मुलुकमा। अध्यादेशमा पनि के के पास भयो भए थाहा पाइँदैन, सांसदहरूले पनि थाहा पाउँदो रहेछन्। 8वटा अध्यादेश पास।
अब के थाहा पाउने, रवि लामिछानेलाई उजुरी परेको भरमा तपाईँको कसैले नाम तोकेको भरमा म दिन्छु भन्ने, कसैले नाम तोकेकै भरमा राप्रपाका सांसद एकजना बस्नेत हुनुहुन्छ महिला सांसद, उनलाई पक्राउ पुर्जी जारी गरिराखेको त फेरि
हजुर हजुर हो, त्यो एकदम राम्रो। तिनलाई पक्राउ पुर्जी जारी गरेको पनि राम्रो र तिनलाई कोच्नुपर्छ। तिनले त 1 करोड 1.5 करोड खाकिरहेछिन् र पार्टीको अध्यक्ष र पार्टीले नै के भन्यो भने तुरुन्तै पक्रेर कारबाही गर भनिसकेको छ पार्टीले।
पार्टीले। राप्रपाले त धेरै ठुलो उदारता देखायो नि, तर रवि लामिछानेको बचाउमा त्यस्तै केस त रवि लामिछानेमाथि पनि त पऱ्यो नि त।
उधार त देखायो नि, ऊ त पुरानो पर्यो, तर उसलाई चाहिँ
उनको बचाउमा सिङ्गो पार्टी लाग्यो, तर राप्रपाले आफ्नो सांसद त बचाएन।
बचाएन, किनभने त्यहाँ सहकारी ठगको कुरा छ। सहकारी ठगहरूलाई कारबाही गर्नुपर्छ भनेर राप्रपाले उठाएको पनि हो। आफ्नै एउटा महत्त्वपूर्ण महिला रहेछिन्, सकेका पर्छन् त सहकारीहरूले त देशमा त यी सबै ठगै ठग ठगै ठग रहेछन्। त्यसकारण यी सबै ठगहरूलाई बाँध्नुपर्छ र यिनीहरूको सम्पत्ति सिज गरेर पीडितहरूलाई दिनुपर्छ भन्न त रवि लामिछाने भन्नुभएको छ।
अनि रवि लामिछाने गृहमन्त्री हुँदा उसको चाहिँ छानबिन नहुने, अनि एउटा सांसदको चाहिँ उस्तै केसमा चाहिँ उसलाई चाहिँ पक्राउ पुर्जी जारी गर्ने कस्तो खालको नियम कानुन हो त?
हजुर हो, यो होइन, अब सत्तामा भएपछि त आफ्नो शक्तिको त प्रयोग मान्छेले गरिहाल्छ नि, अर्कालाई पो कानुन लाग्छ त आफूलाई किन लाग्छ र?
बजारमा कुरा हुन थालेछ डाक्टर साहब यो। अनि के इमान्दारीको कुरा गर्ने
अब त्यो रविलाई चलाइदिनु पनि भएन, किनभने उसले सरकारबाट झिक्यो भने सरकार गर्लममै गिरिहाल्छ। बल्ल बल्ल कति प्र्याक्टिस गरेर देउपापट्टिबाट ल्याइएको छ, अनि उसलाई त चलाउनु भएन नि त, उसलाई त जोगाउनु पर्यो। किनभने त्यो जीबी राईको कनेक्सन चाहिँ पार्टीका ठुला नेताज्यूहरूसँग पनि अलिअलि द्रव्य चाहिँ त्यता पनि पुगेको छ कि भन्ने पनि मान्छेले शङ्का गर्न थालेका छन्। त्यसकारण जीबी राईलाई ल्याउन जरुरी छ। तर यो जुनीमा रवि लामिछानेजीले जीबी राईलाई ल्याउनु होला जस्तो मलाई चाहिँ लाग्न छोडो। अब सपुर्दगी सन्धि छैन, कहाँबाट ल्याउनु भन्नुहुन्छ? सपुर्दगी सन्धि जनताले बनाउने हो कि सरकारले बनाउने हो?
होइन, अब जीबी राई मारल जान्छन् तर पक्राउ पर्दैनन् भनेर चर्चित सञ्चारकर्मी तपाईँको रमा सिंहले भन्नुभएको थियो।
अब उहाँले भनेपछि उहाँको विश्लेषण गहन हुन्छ। उहाँ त नेपालमा पहिलोचोटि टिभी आउँदाखेरि समाचार वाचिका हो, सञ्चार जगत पनि हो र उहाँसँग धेरै इन्फर्मेसन पनि छ।
हजुर,
रवि लामिछाने पकडा पर्दैनन्। किन पकडा पर्दैनन् भने उनलाई पक्रिने बित्तिकै लहरो तान्दा पहरो, यहाँ रवि लामिछाने मात्रै होइन, अरू ठुल्ठुला पार्टीका ठुल्ठुला नेताज्यूहरू पनि पर्ने सम्भावना देखिएको हुनाले रवि लामिछाने के अरे त्यो जीबी राईलाई काहीँ न काहीँ प्रोटेक्सनमा राखिएको छ। बहानाबाजी गरिन्छ, अलिक पछि अब यो सरकार सधैँ टिकिराख्ने पनि होइन, अर्को आउँछ, त्यतिकै त्यतिकै हराएर जान्छन् क्या नेपालमा धेरै जस्तो केसहरू।
पचाउँछ त्यो मान्छेले पैसा।
होइन, दसौँ हजारभन्दा बढी नेपाली जनताहरूलाई ठगिएको छ,
यो कुराले देशभरिबाट आउँ। अब हेर्नु न, अब यहाँ
अरबौँ अरबौँ पैसा अपचलन गरिएको छ, अरबौँ
अरबौँ अरब उसले मात्रै होइन, अरू पनि रहेछन् ठग। अहिले राप्रपाको एउटा देखियो, अरू कति छन् नआएका कति छन्।
सबै।
सरकारी चलाउने भन्ने बित्तिकै
अनि सहकारीको कुरा गर्ने, अनिखेरि उल्टै तपाईँको भाषण ठोक्ने, अनि कर्तव्य चाहिँ पुरा नगरेको देखियो नि त रवि लामिछानेले।
भाषण ढोक्ने त्यो देखियो नि, त्यो त पक्का देखियो। किनभने उहाँमाथि नै आरोप भइसकेपछि र उहाँले, मैले भनेको होइन त, उहाँ आफैले भन्नुभएको होइन, आकाशमा जाओस् कि पत्तालमा जाओस् कि पानी मुनि डुबोस्, त्यसलाई चाहिँ पक्रेर ल्याउँछु भनेर जनतालाई भन्ने त्यो त गफ गुड्डी हाँक्या मात्रै रहेछ नि त। खै त ल्याएको, ल्यायो र उसले सबै सत्य कुरो भनिदियो भने आफै आफै हतकडी लाग्छ कि।
फाइल खोल्छु फाइल खोल्छु भन्थे, अब फाइल त एउटा आयो भिडियो अडियो सहितको फाइल, त्यो फाइलमा पनि तपाईँको आरोप चाहिँ युवराज कडेललाई नै फसाउँछन्।
फाइल खोल्छु आयो। युवराज, मलाई लाग्छ युवराज कडेलजीलाई चाहिँ फसाउँ, सवाल यता आउँछ।
अनि सवाल त यता आउँछ, कान्तिपुर मुछिने बित्तिकै त्यहाँ तपाईँको पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर जो जो सत्ता र शक्तिमा छन् यो विगत 30 वर्षदेखि सबैसँग त कैलाश सिरुवाको चलखेल होला
हजुर, सबैसँगको चलखेल पनि छ, सबैको फाइल कैलाश सिरुवासँग पनि छ,
छ। अनि उसलाई समाते भने त यी ठुला नेताहरू पनि तानिन्छन् जसको संरक्षण रवि लामिछाने छन्।
तानिने भए छन् हो।
अनि अब रवि लामिछानेले त्यो जसको संरक्षणमा रवि छन् उसलाई समाउने कि युवराज कडेललाई समाउने,
युवराज कडेललाई त छोडिदिए भइगयो नि, उसलाई फसाइदिएपछि त कुरै सकियो त, उसलाई जाकेपछि त सकिगयो नि कुरो।
के हुन्छ त अन्तमा यिनीहरूको केसमा? म फेरि ती आएँ, के हुन्छ त त्यसो रफादफा हुन्छ?
रफादफा गर्छन् त्यो युवराजजी लगायतको अर्को एकजनालाई पनि। अब त्यो फेरि केस छानबिन होला भन्ने मलाई लाग्दैन।
लाग्दैन। सर्वोच्च बोलाइयो, निराश देखिएका छन् क्या हिजो।
निराश देखिएका छन्। उसले आवाज पाइसके, म फसेँ मलाई फसाए भन्ने कुरो उसले आवाज पाइसके र त्यसमा हात छ भने रविजीको हात हुन सक्छ। म क्लेमै गरेर देखे जस्तो गरेर चाहिँ भन्दिनँ, तर उहाँको हात पनि हुन सक्छ।
त्यो त प्रहरीले अनुसन्धान गर्नुपर्ने चिज सर्वोच्च र तपाईँको प्रेस काउन्सिल अनि अख्तियारले बोल्छ। अनि जुन चिज चाहिँ सर्वोच्च अदालतले बोल्नुपर्ने त्यो चाहिँ फेरि प्रहरी र पूर्व प्रधानमन्त्रीहरूले बोल्छन्।
होइन, त्यही त गणतन्त्रको मजा भनेकै त्यही हो नि त। विगत 30-35 वर्षदेखि के भयो र? एक करोड नेपाली छोराहरूलाई बाहिर पठाउनेदेखि बाहेक र केही केही नेताहरू मोटाउने, बलिया हुने, धेरै कमाउनेदेखि बाहेक अरू के भएर मुलुकमा यस्तै यस्तै घटनाहरू घट्न थाले। जसलाई दोष लगाएको छ, जसले खोज्नुपर्ने हो उसैमाथि केस छ, ऊ खोज्दैन। अब प्रधानमन्त्रीले अर्डर दिएर गृहमन्त्रीले तपाईँलाई केस लाग्यो भनेर हटाउन सक्ने अधिकार त प्रधानमन्त्रीमा सुरक्षित छ त। प्रधानमन्त्रीले त्यसो पनि गर्नुहुन्न, किनभने उसलाई हटाउने बित्तिकै सरकारै झरामजुरुम होला भन्ने डर पनि होला। बरु सरकार झरामजुरुम भए हुन्थ्यो, मुलुकमा एउटा थिति चाहिँ बसाएको भएर हाम्रो देखिन्थ्यो।
यिनीहरूले
हजुर,
कस्तो विडम्बना है। अब यो कति ठुलो टेप बाहिरियो, अब चाहिँ कैलाश सिरुवालाई खराब झ्याप पार्लान्, अब चाहिँ छानबिन होला भन्यो, सर्वोच्च पनि ती तानिन्छन्।
होइन, फाले अब त डिसमिस गरिदिइसके, छानबिनको कुरै सकिसक्यो त।
अख्तियार
अब कहाँ छानबिन हुन्छ, कसले छानबिन गर्ने?
बोलाएर बहस गर्नुपर्ने कैलाश सिरुवालाई थियो कि युवराज कडेललाई थियो त?
कैलाश सिरुवालाई पनि बोलाउनु पर्छ कि पर्दैन, तर उहाँलाई बोलाउन सक्दैनन्, किनभने उहाँको हातमा धेरैवटा इन्फर्मेसन छ, सबैका फाइलै होलान् उहाँसँग, अनि डराउनु परेन उहाँसँग।
अन्त त गत त्यसो भए कान्तिपुरसँग रवि लामिछाने झुक्ने भए
झुकिसके जस्तो लाग्यो मलाई, झुकिसके जस्तो लाग्यो।
यो युवराजकोलाई सर्वोच्च झिकाए देख्दाखेरि, भिडियो हटाएको देख्दाखेरि।
झिकाएको देख्दा चाहिँ, भिडियो हटाएको देख्दाखेरि चाहिँ कान्तिपुरसँग उहाँ झुकिसक्नुभयो। झुकेर भए पनि आफ्नो कुर्सी बरु रहिराखोस्, कान्तिपुरसँग पङ्गा नलिउँ भने जस्तो उहाँलाई परेको हुनसक्छ। एउटा त इलामको झड्का परिगयो, जमानतै जफ्त भयो,
ए इलाममा
जमाना जफ्त भएन त त्यत्रो इमर्जिङ पार्टी, अब त यसले त मिसन 84 भन्न थालिसक्नु भएको थियो।
हजुर
अब हाम्रै मुलुकको हामी नै हो प्रधानमन्त्री भन्ने हिसाबबाट उहाँले भनेकै हो, मिसन 84तिर लाग्नु पर्यो, अब त हामीले स्वत जित्छौँ भन्ने नै थियो उहाँलाई। अब इलाममा जब जमानत जफ्त भयो, तोरीको फुल पनि देख्नुभयो। अब मिसन 84 त एमालेमा चाहिँ लाग्ला र काङ्ग्रेसमा लाग्ला भन्ने भयो। ठुला दलहरू अहिले पनि बलियाएर छन् र 84मा पनि रहिरह्यो भने बलियै हुन्छन् तिनीहरू।
चुनावले त ठुलै दललाई फाइदा दिने रहेछ आखिर।
नेपाली जनताको चेतनाको स्तर उही नै हो। त्यसकारण त्यो कुरो ठुलो दलका नेताज्यूहरूले बुझेकै छ, विगत 70 वर्षदेखिको अनुभव छ। रवि लामिछानेजीसँग 1-1.5 वर्षको मात्रै यो यतापट्टि आएपछिको कुरो पत्रकारिता सम्बन्धी कुरा चाहिँ उहाँले बुझ्नु हुँदो हो। राजनीतिमा फुच्चे हुनुहुन्छ, उहाँलाई मुसो खेला जस्तो खेलाइदिन्छन्, हेर्दै जानु न।
त्यही खेलाएर आउनु अहिले प्रचण्ड केपी ओलीले।
ए उहाँ मुसो खेलाइदिन्छन् र सकाइ पनि दिन्छन्।
अचम्म नि डाक्टर साहब, हिजो रविजी हिरासत पर्दाखेरि यो शालिराम पुडासैनी केसमा नेपाली जनताले उनलाई बचाएका थिए क्या, साथ दिएका थिए।
हजुर हजुर, अब बचाउँदैनन्।
त्यतिखेर प्रचण्ड र केपी ओलीहरू उसलाई फसाउनेमा थिए, जनताले आन्दोलन गरेर बचाएका थिए।
हजुर, नेपाली जनताले बचाएका थिए।
अहिले चाहिँ सहकारी काण्ड, नागरिकता पासपोर्ट काण्ड, सबै काण्डहरू जति छन् रविका, त्यो काण्डमा जनताले सोध्दैछन्, तर उसको बचाउमा चाहिँ फेरि केपी ओली र त्यही प्रचण्ड आएका छन्।
हजुर, जनताले सोध्दैछन् तिमी हो। अब त्यसकारण यो सबै गणतन्त्रको खेल हो, हेर्दै जाउँ।
अनि दिन यस्तो पनि आउने भयो कि रवि लामिछाने निर्दोष छन् है, उनी सही मान्छे छन् भनेर कसले भन्नु पर्यो भने प्रचण्डले भन्ने अवस्था आयो।
प्रधानमन्त्रीले भन्नु पर्यो, अनि प्रहरीको प्रमुखले अनुसन्धान नै नगरिकन भन्ने दिन आए। प्रहरीले त अनुसन्धान गरेपछि भन्ने कुरा हो, निर्दोष छन् कि के छन् भन्ने कुरो अदालतले भन्ने हो, हामीले बुझे अनुसार चाहिँ। अब पहिल्यै भनिदिइसकेपछि त अब खोजी नीति नहुने रहेछ भन्ने कुरो त प्रश्न भइगयो नि।
के हुन्छ त अब यो सरकार यसै गरी अघि बढ्छ, रवि लामिछाने सरकारमा भाँसिरहन्छन्, यसरी व्यक्ति विसङ्गतिलाई तपाईँको चुपचाप टुलु टुलु हेरेर बस्छन्।
अब रवि लामिछानेलाई तलमाथि केही गरौँ, सरकार गइगयो, सरकार त्यत्रो चार चारवटा रोजी रोजी मन्त्रालय दिएर टिकाइएको सरकार छ, त्यस कारण यो सरकार गिराउनपट्टि सर्व लाग्दैनन्। तर रवि लामिछानेजीका यस्तै यस्तै एक्टिभिटी हुँदै गए भने रवि लामिछानेजी त सकिनु नै भयो। दुईटा ठुला भनिएका दलहरूलाई पनि झलनाथ खनालजीको जस्तो हविगत हुन सक्छ, हेर्दै जानु। अति धेरै अत्याचार गरियो भने उँभो लागिँदैन, जहिले पनि सत्यको मार्ग पक्रिनुपर्छ हामीहरूले।
जनता कति निराश हुने हो नयाँ शक्तिहरू बिच आएको कस्तो
आएको थियो, उत्साह थियो, उहाँले छानबिन गर्न दिएको भए पनि हुन्थ्यो, सहकारीबाट प्रकरणबाट चाहिँ एउटा क्लिन चिट लिएको भए पनि हुन्थ्यो। अब कुन चाहिँ दबाबबाट आर्जु मन्जुर मस्त हिँडिरहेछन्, अब त्यो पनि पकडा परेको हुन्थ्यो। भुटानी नक्कली शरणार्थी छोराछोरी बिक्री गर्नु भनेको त ठुलो तस्करी हो, उहाँहरूलाई आरोप लागेपछि पक्रिनु भएन। केपीजीकै स्वकीय सचिवलाई पनि पकडा परेको कुरो आएको छैन भनेपछि जसको शक्ति छ उसलाई पक्रिने कुरै आएन। ती केही पकडा परेका मान्छेलाई पनि किन राखिराख्नु र, अब छोडिदिए भइगयो नि,
पहिले पहिले
किन तिनीहरू
बालेनले नयाँ पुराना सबै चोर भन्थे,
बुझेर भने रहेछन्। यी नयाँ पनि चोरै हुन् भन्थे उनले सिधै, बालेन्द्र शाहले भनेको हो नि त, नयाँ पुराना सबै चोर भन्थे, नभन्दै त्यस्तै देखियो, नयाँ त होइन होला भन्ने कता कता लागेको थियो हामीलाई।
कसले?
तर अहिलेको एक्टिभिटिजहरू हेर्दाखेरि गृहमन्त्रीले गर्नुपर्ने काम कर्तव्य चाहिँ पालना नगरेको जस्तो देखिन्छ,
बालेन शाहले नयाँ पुराना सबै चोर हुन् भनेका कुरालाई हो प्रमाणित गरे यिनीहरू आफैले।
प्रमाणित गरे। त्यसकारण मैले हिजो एउटा जनमत हेरेको थिएँ क्या, यो उसमा नि, यो सोसियल मिडियामा कसैले लिइरहेको थियो, करिब करिब उहाँले 20 जना कि 25 जना मान्छेहरूलाई, युवालाई, महिलालाई, डिफ्रेन्ट सेक्टरको मान्छेहरूलाई क्वेसन सोधियो।
हजुर,
क्वेसन के थियो भने रवि लामिछाने कि बालेन्द्र शाह भनेर सोधिएको थियो। एकजनाले पनि रविको नाम लिएनन्, सबैले बालेन्द्र शाह मात्रै भने। 84मा त्यस्तै हुन पनि सक्छ, हेर्दै जानु।
बालेनको काम हेरेर है हो यो
होइन त देशभरिका सबै पालिकाहरूमा रहेका दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँलाई आर्थिक कठिनाइ छ भने, उपचार गर्न सक्नु भएन पैसाको कारणले भने तपाईँहरू सिफारिस लिएर आउनु, निःशुल्क उपचार गराइदिन्छु। काठमाडौँका विभिन्न हस्पिटलहरूमा 223वटा फ्री बेड मैले राखेको छु भन्ने भन्न सक्ने पहिलो नेपाली हो उहाँ।
नेपाली नेता हो
एक अर्को कुरो, यस मुलुकको अरबपति खरबपति सबैभन्दा ठुलो धनी, विश्वको 1415 कि 1470 औँ नम्बरमा पर्ने धनी, त्यत्रो पावरफुल मान्छे, कहिले एमालेमा टक्क गएर सांसद हुने, कहिले अलिकति बुझायो काङ्ग्रेसबाट ढ्याक्क हुने, त्यस्तो खालको शक्तिशाली मान्छेलाई, उहाँको उत्पादनलाई, उहाँको ग्रुपको उत्पादन वाइवाई चाउचाउमा अखाद्य भयो, एसिडको मात्रा बेसी भयो, यो कार्सिनोजेनिक पनि हुन्छ, हेल्थ हाजार्ड पनि हुन्छ भनेर 2 लाख रुपियाँ फाइन गराउन सक्नु भनेको
विनोद चौधरी। अखाद्य भयो भनेर बिक्री नै तपाईँको 50% कम भयो भएर चाउचाउ नै खानु छोडेर।
अब
हिजो के क्रिकेट स्टेडियममा वाइवाई चाउचाउ बिक्री नै बन्द गरिदिएर रहेछ।
भ्यालीमै बन्द गरिदिन पनि, किनभने कि त्यो एसिडको मात्रा घटाउनु पर्यो र अखाद्य वस्तु घटाउनु पर्यो र महानगरपालिकाको हेल्थ डिपार्टमेन्टलाई सरी हामीले जानेनौँ, भुलचुक भयो भनेर माफी माग्दै अर्को बनाउनु पर्यो, होइन भने त्यो त ब्यान्ड हुन पनि सक्छ नेपालमा।
हजुर, बालेन शाह त के यिनीहरूसँग तुलना गर्ने? बालेन शाहले त तपाईँको अब रोजगारी दिनलाई अहिले मेला चलिरहेको छ।
हो, कस्तो राम्रो कुरा। एउटा बालेन्द्र शाहले 2081 जना मान्छेलाई रोजगारी दिनका लागि अहिले सिपमूलक तालिम दिइराख्नु भएको छ।
हजुर,
कति राम्रो भिजन। त्यो कुरो देशभरि पनि फैलियो, संसारभरि पनि फैलियो र मान्छेले मन पराए। एउटा महानगरपालिकाको मेयरले र महानगरपालिकाले यत्रो गर्न सक्छ भने राज्यले चाहिँ किन सकेन? पहिला एमालेको घोषणापत्रमा हामी रोजगारी ल्याउँछौँ, बाहिर गएका मान्छे फिर्ता गराउँछौँ भनेर ल्याएका हुन्, अरूले पनि त्यसै भन्थे, ठुल्ठुला गुड्डीहरू हाँकिन्थ्यो, तर प्र्याक्टिकली गरे नबोलिकन बालेन्द्र शाहले। त्यसकारण हिजो 20वटा कि 25जनालाई सोधिएको थियो, एउटा कुनै टिभी सञ्चार यो मिडियाकै मान्छेले सोधेको, 20-25 जनालाई सोद्धा एकजनाले पनि रवि लामिछाने भनेनन्। कहाँ पुग्नुभयो? हिजोको कहाँ थियो, आज कहाँ पुग्नुभयो?
होइन, बालेन शाह आज पनि जनता जनपक्षीय काम गरेछन्, जनताको विश्वास गरेछन्।
हजुर,
अब रवि लामिछाने जसलाई गाली गरेर आए उसैको शरणमा छन्।
फ्लप भइसक्यो, फ्लप भइसक्यो।
यस आधारमा जनता त अहिले त यो 21औँ शताब्दी, जनता त पढे लेखेको हुन्छन्, बुझ्छन्।
हजुर,
5 मिनटमा सोसियल मिडिया मार्फत विश्वभरिको समाचार थाहा हुन्छ, के सही के गलत छुट्याउँछन्।
थाहा पाइहाल्छन्। हजुर,
त्यसकारण यस आधारमा चाहिँ बालेन शाहको पपुलारिटी गिरेको होइन कि दिन 2 गुणा रात 4 गुणा बढेको छ।
बढेर गयो। अझ हिजो त्यही त्यो सिपमूलक तालिममा भएका युवाहरूले भन्थे, धेरै जस्तोले भने बालेन्द्र शाहको यो कुरा प्रति हामी गौरव गर्छौँ, यस्तो पनि मेयर हुँदो रहेछ। एकजना 70 वर्षको आमाले भन्दै हुनुहुन्थ्यो, मेरो छोरोभन्दा पनि सानो उमेरको यो बालेन्द्र शाहलाई जहिले पनि मत दिने अवसर आयो भने लौरो टेकेर गएर भए पनि दिन्छु भनेको छ। कतै 84तिर पार्टी नै खोलेर हामीले त भन्छौँ मुलुकले कार्यकारी प्रधानमन्त्री छान्ने पाए हुन्थ्यो भन्ने लागेको छ, र कार्यकारी प्रधानमन्त्रीमा उठे भने बालेन्द्र शाहले जित्छन् जस्तो मलाई चाहिँ अहिले लाग्न थाल्यो।
हजुर
पार्टी नै खोले भने पनि मेजोरिटी मान्छेहरू उनैकोमा जान्छन्, विभिन्न पार्टी छोड्दै।
हजुर, त्यही त। अब यस्तो छ, बालेन शाहको पार्टीमा फेरि अवसरवादीहरूको चान्स पनि नहोला उसले खोल्यो भने, किनकि उनले नेपालका अवसरवादीहरूलाई नजिकबाट निहालेछन्, चिनेका छन्।
उनले खोलेको हो
तोबर त तपाईँ हामीले हिचकिचाएका थियौँ, उसले चाहिँ नयाँ पुरानो सबै चोर हुन् भने त।
भनेर आफ्नै नगरपालिकाबाटै सुरु गरिसके। 40 जना हो कि 45 जनाको यो सम्पत्ति छानबिन गराउँदैछन्। अकुत सम्पत्ति कमाए अरे उनीहरूले, सानातिना कुराको ठेक्का सेक्का पट्टा सट्टामा जाने, कमिसन मारिहाल्ने, त्यो चलन रहेछ महानगरपालिकाको। अब सम्पत्ति छानबिन गरेर तिनीहरूको सातो पुत्लो उडाइराख्नु भएको छ।
सयौँ रोपनी जग्गै फिर्ता ल्याइसके माफियाहरू।
सयौँ रोपनी जग्गै फिर्ता ल्याइसके र यस्तो खालको मेयर खोजेको हो। र यस्तो खालको मेयर झन्डै झन्डै यस्तै यही लेभलमै काम गर्न खोजेको चाहिँ भरतपुरको मेयरले पनि हो, किनभने भरतपुरको मेयरले राम्रो काम गर्नुभएको कुराहरू आँखाले नै देखिएको छ। त्यस्तै गोपाल हमालको कुराहरू पनि आउँछ, पोखरातिरको
होइन, अलिकति फरक चाहिँ के छ भने सिस्टम र यी नेताको विरुद्धमा अरू गएनन्,
ऊ स्वतन्त्र हुन् नि त, यी स्वतन्त्र हुन्, भ्रष्टाचार गर्नु छैन, जनताले माया गरे भने ठिकै छ, जनताकै लागि काम गर्छु भनेर खाद्यान्नमा चाउचाउबाट पनि यता जितिसके, निर्माणबाट पनि जितिसके, निसाफका कुरा गरेर पनि जितिसके।
यिनले त सबैलाई चुनौती नै दिए नि
एउटा स्ट्याटस लेख्ने बित्तिकै स्ट्याटसले नै हल्लाउँछ हौ नेपाल अहिले। के भएको त्यस्तो?
अहिलेको नेताहरूलाई।
एउटा स्ट्याटस,
बालेनको एउटा स्ट्याटसले नेता, व्यवस्था, यी सिस्टम सबैलाई हल्लाउँछ।
टक अफ the town त्यही नै स्ट्याटस हुन्छ।
त्यसो भए जय बालेन होइन त।
कत्रो कस्तो पपुलारिटी हो त। जय बालेन, सिधै कुरै छैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय समाप्तको लागि जय नेपाल आमा।
हस्, नेपाल आमाको जय।